अनिल, निर्वाचन आयोगमा गगन पक्षका नेता कार्यकर्ताले कुन कुन बुँदामा आज छलफलमा आफ्नो प्रस्तावहरू, धारणाहरू अगाडि बढाएका छन्, यो विषयमा उहाँहरूसँग के के कुराकानी भयो हामीलाई समग्रमा जानकारी गराउनुहोस्।
हामी निर्वाचन कार्यालय अगाडि छौँ। विशेष गरेर निर्वाचन कार्यालय अगाडि विशेष महाधिवेशन पक्षधर र शेरबहादुर देउवा पक्षधर विभिन्न काङ्ग्रेसका नेता नेतृत्वहरू यहाँ उपस्थित भएका छन्। झडपको सम्भावना देखिन्छ, प्रहरी प्रशासन खटिएको छ, सुरक्षाकर्मीहरू तैनात गरिएका छन् र यो जमलको आसपासमा रहेका जति पनि सडक मार्गहरू छन् ती सबै सडक मार्गहरू खाली गरिएको छ र अहिले शेरबहादुर देउवाका पक्षधर विभिन्न नेता नेतृत्वहरू, तरुण दलका विभिन्न कार्यकर्ताहरू यहाँ शेरबहादुर देउवाको पक्षमा नारा जुलुस लगाइरहेका छन्। शेरबहादुर देउवा जिन्दाबाद भन्दै नारा जुलुस लगाइरहेका छन्। फर्जी महाधिवेशन भनेर त्यो खालको नारा जुलुस लगाइरहेको अवस्थाहरू छ।
छैन, त्यहाँ कुनै पनि अप्रिय घटना नघटोस् भन्नको लागि त्यहाँ सुरक्षाकर्मीहरूले कसरी सुरक्षा व्यवस्था अपनाएका छन्, यो विषयमा पनि जानकारी गराउनुहोस्।
नेपाली काङ्ग्रेस केन्द्रीय समिति 14औं महाधिवेशनको सभापति शेरबहादुर देउवा हुनुहुन्छ हैन। र हामीलाई के विश्वास छ भने नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्णयलाई शेरबहादुर देउवाको चाहिँ जुन समिति छ यसलाई निर्वाचन आयोगले नै यसलाई मान्यता दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र हामीलाई आज बजारमा केही भ्रमहरू फैलाइएको छ।
निर्वाचन आयोगप्रति
निर्वाचन होइन, त्यो त
मान्यता दिएन भने आन्दोलन गर्छु प्रतिक्रिया सिद्धो देशैभरि यो कुरा
देशैभरि हुन्छ यो
भनेको अहिले तरुण दल के प्रतिकारका लागि यहाँ आएको?
यो प्रतिकार भन्दा पनि हामीलाई के विश्वास छ भने आज चाहिँ यहाँ जुन वैधानिक रूपमा जुन शेरबहादुर देउवा जुन 14 महाधिवेशनको पार्टी समिति हुनुहुन्छ उहाँलाई चाहिँ वैधानिक दिनुहुन्छ भन्ने विषयमा त्यो हर्ष
कानुनले निर्णय गर्ने कुरा होला, नियमले निर्णय गर्ने कुरा होला, तपाईँहरू त दादागिरी शैलीमा
दिएर यो गर्नुहोस् भन्ने आए पनि होइन, उहाँले दिनुहुन्छ भनेर हामी यहाँ बसेको थियौँ।
यो त शक्ति प्रदर्शन गरे जस्तो भयो।
यो शक्ति पनि केही पनि होइन, यो स्वस्फूर्ति रूपमा साथीहरू आउनुभएको छ। यो
काङ्ग्रेस फुट्ने अवस्था त सिर्जना भइसकेको थियो, अब झडपकै सिर्जना आयो।
पार्टी पनि फुट्दैन, स्वस्फूर्ति रूपमा आउनुभएको साथीहरू सबै चाहिँ। त्यो चाहिँ।
सडकमा नै बसेको अवस्था छ। निर्वाचन आयोग अगाडि अलिकति माहौल तातिएको छ। केही समय अगाडि जमलको सडक खण्ड खाली गरिएको छ, प्रशासन तैनात गरिएको छ र भित्र गगन पक्षधर र शेरबहादुर देउवा पक्षधरका नेताहरूबीच निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल भइरहेको छ।
पदाधिकारीहरूसँग छलफल भइरहेको छ। थोरै कुराकानी गरौँ न, के छ तपाईँहरू त नारा जुलुस लिएर आउनुभयो नि, जनताले यही चाहेका थिए, काङ्ग्रेसभित्र आस्था राख्ने मान्छेले यही चाहेका हुन्।
काङ्ग्रेसभित्र सडकमा यसरी विवाद गर्न ठिक थिएन। विवाद केही साथीहरूले गरे। नेपाली कङ्ग्रेस एकजुट छ, फुटेको छैन। केही विद्रोही गरेका साथीहरू बाहिर निक्लिया छन्। अरू समस्या नेपाली कङ्ग्रेसमा अर्को
यो कसको विरुद्धमा गरिराख्नु भएको छ? गगन थापा पक्षधरको विरुद्धमा, विशेष महाधिवेशन पक्षधरको विरुद्धमा
विरुद्ध होइन, यो जसले विद्रोह गरेर काङ्ग्रेसलाई यो विवादमा तार्यो उसको विरुद्ध हो।
कसले गर्यो?
यो विवाद गर्न जानुभयो गगन थापाजी। अब विशेष महाधिवेशन गर्ने हाम्रो व्यवस्था हाम्रो उसमा भए पनि नेपाली काङ्ग्रेसले निर्णय गरेका थिएन। सर्वसम्मत निर्णय गरेको छ नेपाली कङ्ग्रेसले कि विशेष महाधिवेशनको आवश्यकता छैन, नियमित महाधिवेशन गर्ने भन्ने निर्णय गरेको छ। त्यो निर्णयमा उहाँहरू गगन थापा, विश्वप्रकाश, महामन्त्रीहरू पनि बस्नु भएको थियो। सर्वसम्मत निर्णय छ, उहाँहरूले कुनै नोट अफ डिसिजन ल्याएको छैन।
यो विधिवत रूपमा अगाडि बढ्ने प्रक्रियामा तपाईँहरू नारा जुलुस गरेर आउँदाखेरि निर्वाचन आयोग प्रभावित पर्न सक्ला, गगन थापा पक्षधरलाई तपाईँहरूले शक्ति प्रदर्शन देखाउन खोज्नुभयो?
होइन, शक्ति सङ्तुलन हामीले देखाउन खोजेका छैन, निर्वाचन आयोगलाई हामीले प्रभावित गर्न खोजेका होइन। हामीले कानुन सम्मत, विधान सम्मत, संविधानमा लेखिएको कुरा गलत निर्णय नहोस्, सही निर्णय होस् भन्न मात्रै खोजेका छौँ। हामीले प्रभाव कुनै प्रभाव हाम्रो
गगन थापा पक्षधरका नेताहरूलाई कार्यालय छिर्न पनि नदिने। अब
हामीले छिर्न दिने नदिने हाम्रो हातको कुरा होइन, त्यो निर्वाचन आयोगले जान्ने कुरा हो। त्यो हामीलाई त्यो
अनि तपाईँहरूले त पार्टी छिर्न दिन्नौ, घेरेर राखेका छौँ, हामी आफ्नै मान्छेहरू राखेका छौँ, तैनात गरेका छौँ सुरक्षाको लागि भनेर राख्नु भएको छ त मान्छेहरू।
मान्छे त्यो सुरक्षाको लागि उहाँहरूलाई पस्न नदिने कि सुरक्षाको लागि होइन। त्यो तपाईँहरू पत्रकारहरूले गलत ट्विस्ट गर्नुभयो, त्यो होइन। त्यो खालि हाम्रो मान्छे पनि यहाँ उपस्थिति छन् साथीहरू, र उनीहरूको साथीहरू पनि छन्, र खालि यहाँ बसेका मात्रै छन्।
हस्, विशेष महाधिवेशन पक्षधरका नेता नेतृत्वहरूलाई पार्टी कार्यालय छिर्न नदिने,
त्यो होइन, हामीले तपाईँको चाहिँ
लामो समयदेखि पार्टी कार्यालय सुरक्षा दिएर बस्नु भएको छ नि त पार्टी कार्यालय।
होइन, यो चाहिँ कसैलाई छिर्न नदिनको लागि होइन। यो अहिले भदौ 24 गतेपछि जुन चाहिँ हामीले जुन जेनजीहरूको आन्दोलनमा जुन घुसपैठ भयो त्यसको कारणले हाम्रो केन्द्रीय पार्टी कार्यालय, हाम्रो नेताहरूको घर होइन, हाम्रो जति पनि चाहिँ के अरे सिंहदरबार जति जति लुट्यो, जति जल्यो, जति विध्वंस भयो र यो जुन पार्टीको यो आन्तरिक विवाद भएको बेला कतै फेरि यस्तो घुसपैठले कतै फेरि हाम्रो पार्टी कार्यालयमाथि, हाम्रो नेताहरूको घरमाथि कतै आक्रमण हुन्छ कि भन्ने हिसाबले एउटा तरुण दलको दायित्व पनि हो। र त्यो घटनापछि हामीले विभिन्न आन्दोलनहरूमा चाहिँ हामीले चाहिँ विभिन्न भएका आन्दोलनहरूमा हामीले पार्टी कार्यालय सूचना दिने हामीले गरिरहेका छौँ। त्यो चाहिँ
अहिले त काङ्ग्रेस वैधानिक रूपले विशेष महाधिवेशनको पक्षधरमै गइसक्यो भन्छन् होइन, उहाँहरूको दाबी त्यही छ। निर्वाचन आयोगले पनि उनीहरूकै पक्षमा अब निर्णय सुनाउँछ भन्ने छ नि त। त्यो हिसाबले तपाईँहरूलाई अब डर भएको, आफ्नो राजनीति सकिने भयो, अब आफ्नो काङ्ग्रेस, आफ्नो पक्षधरको काङ्ग्रेसै अब कमजोर हुने भयो भन्ने डर हो।
हामीलाई नेपाली काङ्ग्रेस कानुन र विधिलाई मान्ने पार्टी हो, हामीलाई विश्वास छ। अझ पनि यो मुलुकमा चाहिँ कानुन र विधि छ भन्ने कुरो हामीलाई विश्वास छ। र निर्वाचन आयोगले चाहिँ नेपाली कङ्ग्रेसको वैधानिकलाई हेरेर निर्णय गर्छ भन्ने कुरामा हामीलाई पूर्ण रूपमा विश्वास छ हामीलाई।
अब यो नारा जुलुस गरेर तपाईँहरूलाई के फाइदा हुन्छ जस्तो लाग्छ?
होइन, यो एउटा ऊर्जा हो, निर्वाचनको बेला छ, नेपाली कङ्ग्रेस एउटा माहौल बनाउनु पनि हो चाहिँ यो।
अब चुनावमा एमाले पनि तपाईँहरूको प्रतिस्पर्धी, रासपा प्रतिस्पर्धी, बालेन शाह प्रतिस्पर्धी, अनि काङ्ग्रेस पनि त एउटा प्रतिस्पर्धामा एकदम अब्बलै पार्टी हो, पुरानो पार्टी, ठुलो पार्टी। तपाईँहरू टुक्रिएर अगाडि बढिसके पछाडि उनीहरूलाई चाहिँ नि फाइदा हुने देखिन्छ। अब कसरी यो अवस्थालाई कसरी हेर्नु भएको छ?
होइन, यो जब आज जब यो जुन रुख चिन्हको जुन चाहिँ टुङ्गिन्छ, आज टुङ्गिएपछि पार्टीले आह्वान गर्नुहुन्छ, सबै साथीहरू एक ठाउँमा आउँछ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ। अझ यो ऊर्जाशील भएर जानेछ यो चाहिँ पार्टी चाहिँ अझ एकजुट हुन्छ यो पार्टी चाहिँ।
अब एकजुट हुने, निर्वाचन आयोगले एकजुट बनाउँछ?
होइन, यो रुख चिन्ह
निर्वाचन आयोगले त दुवैतर्फलाई त सम्बोधन गर्दैन नि त।
जति पनि विशेष महाधिवेशनमा जानुभएका साथीहरू सबै फर्केर आउनुहुनेछ।
विशेषमा गएका महाधिवेशन साथीहरू चाहिँ तपाईँहरूको पक्षमै आउनुहुन्छ भन्नु।
आउनुहुन्छ, पुरा
अहिले चाहिँ विशेष महाधिवेशनमा नै धेरै मत खसेको हो, बहुमत चाहिँ विशेष महाधिवेशनमा नै हो अहिले,
छैन, छैन, विषयमा छैन, पूर्ण रूपमा हामीसँग छ त्यो,
त्यही भन्नुहुन्छ। 64% आइसक्यो भन्नुहुन्छ।
छैन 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 छैन।
यहाँ चाहिँ नि माहौल अलिकति तातिएको छ। नेपाली कङ्ग्रेसका नेता नेतृत्वहरूबीच वारी र पारी बसेर उहाँहरूले विशेष महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशन पक्षधर शेरबहादुर देउवा पक्षधर र गगन थापा पक्षधरका कार्यकर्ताहरूको नारा जुलुस। यता गगन थापा पक्षधरका नेता कार्यकर्ताहरूले नारा जुलुस गरिरहेका छन्, उता विशेष महाधिवेशन मान्दैनौँ भनिरहेका छन्। वारपार भएको छ, वारपार। यो के हो यस्तो? यो के हो? काङ्ग्रेस काङ्ग्रेस जुत्ता
हामी न्यायको पक्षमा लडिरहेको छौँ, न्यायको पक्षमा, न्यायको पक्षमा लडिरहेको छौँ हामी, न्यायको पक्षमा।
तपाईँहरूलाई अन्याय भएको छ।
हजुर,
कसले गर्यो तपाईँहरूलाई अन्याय? कसले गर्यो?
होइन, हाम्रो न्याय पाउनु पर्छ, त्यति मात्र कुरो हो, अरू केही छैन।
अब मुठभेड गर्न लाग्यो हो, मुठभेड गर्न लाग्यो।
होइन, गर्दैनौँ हामी गर्दैनौँ, हामी हटाइरहेको छौँ।
यो के हो त? यो के हो? यो के हो?
मुठभेड उहाँहरूले निम्ताउनुहुन्छ, हामी गर्दैनौँ। हामी
काङ्ग्रेसका नेता नेतृत्वहरू वारी र पारी यसरी चाहिँ नारा जुलुस भइरहेको छ आफ्नो नेताको पक्षमा। विशेष महाधिवेशन पक्षधरहरूले यहाँ विशेष रूपमा नारा जुलुस गरिरहेका छन्।
गगन थापा जिन्दाबाद।
सुन्नु न, एकतिर देउबा जिन्दाबाद, अर्कोतिर गगन थापा, यो के भएको काङ्ग्रेसमा?
यो एकदम न्याय र न्याय
के होइन, हामी आधिकारिकता गगन थापा सभाको सभापतित्वमा आज निर्वाचनबाट आधिकारिकता हामीले पाउने भइसकेपछि
वारी र पारी होइन, तपाईँहरू अवैधानिक रे, तपाईँहरू अवैधानिक रे, अवैधानिक रे,
हामी आधिकारिकता हामीले नै पाउँछौँ।
तपाईँहरू आधिकारिकता। ए हस्,
हामीले।
हामी शान्त हुनुपर्छ।
बसौँ बसौँ, बस्नुहोस् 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 बस्नुहोस्। विशेष महाधिवेशन पक्षधरको नारा जुलुस पनि भइरहेको छ। गगन थापा जिन्दाबाद भनिरहेका छन् भने यतापट्टि विशेष महाधिवेशन मान्दैनौँ, गगन थापा मुर्दाबाद भनेर चाहिँ उतापट्टि साथीहरूले आन्दोलन गरिरहेका छन्। काङ्ग्रेसभित्र यो खालको परिस्थिति देखा परेको छ। थोरै बोलिदिनुहोस्, के भन्न चाहनुहुन्छ? वारपार भयो नि त काङ्ग्रेस फुट्यो काङ्ग्रेस।
वारपार होइन, काङ्ग्रेस फुटेको छैन। काङ्ग्रेस गगन थापाको नेतृत्वमा काङ्ग्रेस अद्यावधि भइसकेको छ। आधिकारिक समूह भनेको गगन थापाको समूह आधिकारिक समूह हो।
अब गगन थापाको पक्षमा निर्वाचन आयोगले निर्णय गर्यो भने देउबा पक्षधरले आन्दोलन चर्काउने रे।
त्यो त स्वाभाविक, उहाँले त्यो गर्न पाउनुहुन्छ। आधिकारिक रूपमा काङ्ग्रेस गगन थापाको नेतृत्वमा काङ्ग्रेस अद्यावधि भइसकेको छ। विशेष महाधिवेशनले गगन थापालाई निर्वाचित गरी
आफूले आफ्नो रक्षा गर्ने कि देशको रक्षा गर्ने कि पार्टीको रक्षा गर्ने कि आफ्नो अडानको रक्षा गर्ने कि के गर्ने? अब
पहिला हामी देशको रक्षा गर्छौँ, पार्टीको रक्षा गर्छौँ र पहिलो देश दोस्रो पार्टीको रक्षा गर्ने हो। अर्को पक्ष जुन शेरबहादुर देउवाको नेतृत्वमा रहेको छ उहाँलाई पनि हामी आधिकारिक।
छन् तपाईँहरू त एजेन्ट हो रे, विदेशी एजेन्ट हो रे, तपाईँहरूले त दबाबमा प्रभावमा तपाईँ पनि युवा हुनुहुन्छ, नारा जुलुस भइरहेछ होइन, उतापट्टि पनि युवाहरू हुनुहुन्छ।
हजुर
अब के हो, युवा युवा बीच, नेपाली कङ्ग्रेसका युवा युवा बीच झडप सिर्जना होला लागे जस्तो छ।
हजुर हजुर, होइन, झडपको सिर्जनाको कुरा होइन, शक्ति प्रदर्शनको कुरा होइन, हाम्रो शक्ति प्रदर्शनको कुरा होइन।
तपाईँहरू शक्ति प्रदर्शन गर्न आउनु भएको कि के हो यो?
हामी युवाहरू यहाँ लोकतन्त्रको रक्षा गर्न आएको।
अनि यसरी लोकतन्त्रको रक्षा हुन्छ?
लोकतन्त्रको रक्षा हामीले यहाँ शान्तिपूर्ण, हाम्रो कुनै अराजक गर्ने कुनै कुरा, हामी केही अराजकता गर्नेवाला होइन। हामी यहाँ शान्तिपूर्ण कुरा गर्न आएको हो। एकैछिन, हामी यहाँ शान्तिपूर्ण आफ्नो माग राख्न आएको हो। त्यही भएर हामी यहाँ शान्तिपूर्ण जुलुस ल्याइरहेछौँ। हाम्रो कुनै त्यस्तो अराजक कुरा गर्ने कुनै मनसाय छैन। लोकतन्त्रमा सबैले आफ्नो माग राख्न पायो, लोकतन्त्रको पद्धतिमा विश्वास गर्नुपर्छ र हामी एउटा काङ्ग्रेसको कार्यकर्ता भएपछि लोकतन्त्रमा विश्वास गर्छौँ।
अब यहाँ त तपाईँहरूको सुरक्षाको प्रश्न आयो।
होइन होइन, हामी कुनै अराजक गतिविधि गर्दैनौँ।
तपाईँहरूकै साथीबाट, काङ्ग्रेसकै नेता नेतृत्वबाट काङ्ग्रेसका नेता नेतृत्व नै कुटिन्छन् भन्ने डर भयो।
होइन, त्यस्तो हामी कुनै अराजक गतिविधि गर्दैनौँ, अराजकताको पक्षमा छैन। हामीले शान्तिपूर्ण आफ्नो माग राख्न पाउँछौँ, यो संविधानले दिएको अधिकार हो।
तर तपाईँहरू अराजक नबन्नु होला होइन।
ल अहिले यति बोलौँ, अहिले।
देखाइरहेका छौँ गगन थापाका पक्षधरका नेता नेतृत्वहरू, युवा पुस्ताहरूले आन्दोलन चर्काइरहेका छन्, नारा जुलुस। के भन्न चाहनुहुन्छ?
हजारौं महाधिवेशन प्रतिनिधि र लाखौं कार्यकर्ता सहितको यो विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सिङ्गो नेपाली काङ्ग्रेसको आम कार्यकर्ता चाहिँ हामी प्रति अथवा अहिले जुन हाम्रो गगन थापा सभापति बनिसकेको टिम आइसकेपछि पार्टी दल भइसकेपछि चाहिँ अत्तालिएर केही साथीहरू चाहिँ आउनुभएको छ।
होइन, तपाईँहरूलाई त नि, तपाईँहरूलाई के आरोप लाउनु भयो भने 2 बजी उहाँहरूले प्रेस मिट गर्नुभएको थियो, हामी पनि प्रेस मिटबाटै आउँदैछौँ। उहाँले के भन्नुभयो भने दबाब र प्रभावमा मात्रै पार्न सक्छन्, तर कानुनी रूपले उनीहरूको पक्षमा निर्वाचन आयोगले निर्णय गर्दैन। दबाब र प्रभावमा निर्वाचन आयोगले निर्णय गर्यो भने हामी आन्दोलन गर्छौँ भन्नुभयो।
उहाँहरूले अहिले भन्ने यति मात्रै हो, किनभने कुनै पनि प्रेसर छैन, कुनै पनि दबाब छैन। दबाब र प्रेसर यो छ कि सयौं चाहिँ मैले अघि भने यहाँलाई हजारौं चाहिँ महाधिवेशन प्रतिनिधि, लाखौं कार्यकर्ता हामी यो पार्टीप्रति छ, त्यसैले उहाँहरू अत्तालिनु रहनु भएको छ। जय नेपाल।
उहाँहरू चाहिँ अत्तालिनु भयो। अनि सुन्नुहोस् न, अब के भयो भने नि दिदी, अब
छैन, हाम्रो पार्टीप्रति
तपाईँहरूलाई पार्टी कार्यालय छिर्न नदिने रे,
होइन, हामी विधि र कानुनमा चल्ने निकाय हो। नेपालको संविधान अनुसार, हाम्रो नेपाली काङ्ग्रेसको विधान अनुसार हामीले विशेष महाधिवेशन गरेका छौँ। विशेष महाधिवेशन सम्पन्न पनि भएको छ। विशेष महाधिवेशनले त्यो पुरानो केन्द्रीय कार्य समिति खारेज पनि गरिसकेको छ र हामी आधिकारिक नेपाली काङ्ग्रेस पार्टी भएकोले अनुशासनमा पनि बसेका छौँ।
बहुमत त उनीहरूकै छ भन्छन् अझै पनि।
होइन, केन्द्रीय कार्य समितिको बहुमत मैले अस्ति पनि भनेको छु, तपाईँको मिडियाबाट पनि भनेको छु, त्यो केन्द्रीय कार्य समितिलाई नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू, बहुमत महाधिवेशन प्रतिनिधिहरूले खारेज गरिसकेका छ।
होइन, यहाँ त भौतिक रूपमै हातपात होला जस्तो देखियो दुईटा समूह बीच।
हामी संयम भएर यो सडकको किनारामा बसेका थियौँ। उहाँहरू आएर पूर्णबहादुर दाई, शेर